नमस्कार, म आज यो विषयमा बोल्न गइरहेको छु कि बालेन शाह नेतृत्वको वर्तमान सरकार किन सफल हुनुपर्छ। राजनैतिक वृत्तमा रहने मान्छेहरूले सफलता एउटा कुराको असफलतापछि आफ्नो सफलताको निम्ति बाटो कुरिरहेका हुन्छन्। तर म बालेन शाह नेतृत्वको वर्तमान सरकार किन सफल हुनुपर्छ भन्ने विषयमा तपाईँहरूसँग केही कुराहरू म राख्न चाहन्छु। मैले पाएका सूचना, जानकारी, अन्तर्राष्ट्रिय सम्बन्धका चाहिँ ज्ञाताहरूले चाहिँ राख्नुभएका जोखिमहरू र केही आन्तरिक सूचनाहरूको आधारमा म बालेन शाह नेतृत्वको वर्तमान सरकार सफल हुनुपर्ने तर्क यहाँ पेश गर्दैछु। किनभने बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीले गत निर्वाचनमा प्राप्त गरेको जनमत एउटा संवैधानिक टाइमलाइन मात्रै होइन, यो एउटा चलाखीपूर्ण तवरले अथवा देशलाई माया गरेर भनौँ तत्कालीन समयमा जिम्मेवारी पाउनुभएको सुशीला कार्कीले निर्वाचन मार्फत चाहिँ ह्यान्डओभर गरेको विषय हो। किनभने जसले हाम्रो देशलाई असफल बनाउन चाहन्थे उनीहरूको चाहनामा 2082 साल भाद्र 23-24 को घटनापछि यो देशमा चुनाव थिएन। उनीहरू भविष्यमा जे गर्न खोजिरहेका छन् त्योभन्दा अगाडि नै त्यो गर्न चाहन्थे, नेपालको संविधानलाई ब्रेक गर्न चाहन्थे र धेरै खालको चाहिँ सामाजिक कन्ट्राडिक्सनहरूको व्यवस्थापनबाट देश एक भएको यो विषयलाई चाहिँ उनीहरू खारेज गर्न चाहन्थे र नयाँ ठाउँमा पुर्याउन चाहन्थे र त्यो जोखिम भविष्यमा पनि उत्तिकै छ। अत्याधिक दुई तिहाई बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ र प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह हुनुहुन्छ। हामीले यसलाई राजनीतिक दृष्टिकोणबाट मात्रै चौतर्फी आलोचना गऱ्यौँ भने यसका घटनाक्रमहरू चाहिँ भविष्यमा फरक बदलाव भएर पनि आउन सक्छन्। देशको आन्तरिक मामिलामा कसको भूमिका कहाँ छ भन्ने कुरालाई इतिहासले कहिले बिर्सिन सक्दैन, यसको खोजी सधैँ भइरहन्छ। भविष्यमा पनि यी सबै खालका भूमिकाहरूको खोजी गर्ने ठाउँमा मानिसहरू आउने नै छन्। तर सबैभन्दा ठुलो कुरा त देश हो। 2082 साल भाद्र 23 गतेको जेनजी आन्दोलन अगाडिको शासन पद्धतिले आफ्नो पोलिटिकल इन्स्टिट्युसनलाई मजबुत नबनाउँदा एकदम धेरै गुटबन्दी गरेर पार्टीहरूलाई चाहिँ कब्जा गरेर चाहिँ आफ्नो मुठीमा राख्ने र चाहिँ नेसनल च्यालेन्जहरू के हो भन्ने कुरा चाहिँ शासकको कुर्सीमा बस्दा पनि पत्ता नपाउनुको कारणले गर्दाखेरि 2082 साल भाद्र 23 गते भएको थियो। 23 गतेको त्यो दमन र विद्यार्थीहरूको शहादतपछि जुन खालको परिस्थिति 24 गते भयो, देशलाई त्यसमा जनआक्रोश थियो, तर जनआक्रोशमा चाहिँ विभिन्न स्वार्थ समूहहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा गर्ने चाहिँ एउटा सही समय पनि पाएका थिए। त्यसैले उनीहरूले देशलाई जलाइदिए। हाम्रा प्रशासनिक भवनहरू, हाम्रा चाहिँ ऐतिहासिक धरोहरहरू र व्यक्तिका सम्पत्तिहरू उनीहरूले जलाइदिए र त्यसको बदलामा उनीहरूले के भने भने 23 गतेका चाहिँ हाम्रा नौजवान भाइ बहिनीहरूको रगतसँग साटिदिए। त्यो इतिहासले कहिले भुल्न सक्दैन। शहीदहरूको बलिदान, भाइ बहिनीहरूको बलिदानलाई कसैले नजरअन्दाज गरेर बिर्सेर त्यो चाहिँ इतिहास चाहिँ अगाडि जाँदैन। जति 23 गते एउटा अकल्पनीय दिन हो, 24 गते पनि त्यस्तै हो। यो इतिहासमा सधैँ छानबिन भइ नै राख्ने विषय हुन्। त्यसपछि हामी इलेक्सनबाट अगाडि आइसकेपछि उनीहरू त्यो बिचमा नै नेपालको संविधानलाई कोल्याप्स गरिदिन चाहन्थे। उनीहरूले त्यो सफल हुन सकेनन्। म सुशीला कार्कीलाई धन्यवाद दिन्छु। सबै कुरालाई हामीले ग्रास रुटबाट, पोलिटिकल कोणबाट हेरेर आलोचना मात्रै गरेर हुँदैन। उहाँले निर्वाचन मार्फत देशलाई एउटा नयाँ दिशामा दिनुभएको छ र अब संयमित हुने पालो हाम्रो छ। किनभने कुनै पनि ठुलो वस्तु धेरै माथिबाट झरेर टुट्यो भने त्यो धेरै टुक्रामा चाहिँ त्यो टुट्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमत र यसका नेताहरूबीचको विभाजन भयो भने 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी विभाजन भए जस्तो अवस्थामा चाहिँ यो विभाजन हुने छैन। यो मुलुकलाई संवैधानिक सङ्कटै ल्याउने गरी त्यसपछि के त भन्ने ठाउँमा चाहिँ पुग्ने गरी ल्याउनेवाला छ। त्यसैले प्रधानमन्त्री बालेन शाहजीलाई तपाईँ जिरो टोलरेन्समा चाहिँ विश्वास राख्ने एकजना युवा देशको प्रधानमन्त्री हुनुहुन्छ। तपाईँसँग नीतिमा भएको कमी कमजोरीहरूलाई समाधान गरेर देश सञ्चालन गर्ने तपाईँसँग यो अवसर छ। संसारमा सबैभन्दा ठुलो लोक कल्याणकारी राज्यमा सबैभन्दा ठुलो समर्पण भनेको जनतामा हुनुपर्छ, आम नागरिकमा हुनुपर्छ। त्यो नागरिकप्रतिको समर्पणलाई जब शासकहरूले बिर्सिन्छन् त्यसपछि विद्रोह हुन्छ। स्वास्थ्य र शिक्षाको कर पनि त्यस्तै हो। तपाईँहरू फिर्ता हुनुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु। लोक कल्याणकारी राज्यमा यस्तो नगर्नुहोस्। हामीले बलिया मुलुकहरूको इक्जाम्पल हेरौँ। अमेरिकाको राष्ट्रपति इजरायललाई समर्थन गरेर लडाइँ लड्छन्, र न्युयोर्कको मेयरले चाहिँ इजरायलको प्रधानमन्त्री न्युयोर्क आयो भने मानवाधिकार हननको उसमा चाहिँ हामी कारवाही गर्ने छलफल गरिरहेछौँ भनेर दमसहित भन्न सक्छन्। तर हाम्रो देशको हामी विकसित अल्पविकसित अवस्थामा छौँ। हामीहरूको यहाँको नेताहरू पोलिसीमा भएको मान्छेहरू चाहिँ दूतावासहरूलाई खुसी बनाउन चाहिँ तपाईँको एउटा सिद्धान्तलाई विचारलाई चाहिँ तपाईँको कत्ल्याम गरेकोमा चाहिँ खुसी व्यक्त गरेको पाउँछौँ। समाजमा क्लास बोक्ने नेता नहुन सक्छ, तर वर्गीय जीवन बिताइरहेका मान्छेहरू चाहिँ हुन्छन्। त्यो कुराले उनीहरूलाई दुख्छ। क्लासलाई चाहिँ लिड गर्ने नेताहरू जुन त्यो क्लासको नेताहरू त्यहाँबाट अपग्रेड भएर त्यसलाई माध्यम मात्रै बनाए पनि हुनसक्छ, तर जो मान्छे चाहिँ वर्गीय जीवन बिताइरहेका छन् ती मान्छेहरू समाजमा चाहिँ अनवरत रूपमा रहन्छन् र उनीहरूको मन दुख्छ। निजी अस्पतालमा धनी मान्छे मात्रै जाँदैनन्, बाध्यताले अप्ठ्यारो परेका नागरिकहरू ऋण धन गरेर पनि जान्छन्, आर्थिक सहायताहरू सङ्कलन गरेर पनि जान्छन् भन्ने कुरा यो बजेट निर्माणको क्रममा विज्ञ अर्थमन्त्रीले नबुझ्दाखेरि यो ठुलो ठुलो यसले चाहिँ पिपलमा चाहिँ क्लास ल्याएको थियो। फ्युचरमा नागरिकहरूसँग टसल हुने खालका यस्ता कुराहरूमा चाहिँ म प्रधानमन्त्रीजीलाई ध्यान दिन अनुरोध गर्छु। नागरिक निराश भए भने केही चल्दैन भन्ने तपाईँले बुझ्नु भएको छ। तपाईँहरूसँग डिस्ट्रोय our पनि छ, रिकभरी our पनि छ, तपाईँसँग बनाउने समय पनि छ, बिगार्ने समय पनि छ। देशको नीति नियमहरूमा खराबी छ, त्यसलाई चाहिँ सुधार गर्नुहोस्। नीति नै ठिक बनाइदियो भने यो भनेको राज्य भनेको चाहिँ एउटा नियमित प्रक्रिया हो, भोलि अर्कोले आउँदा पनि त्यही लयमा टेकेर चाहिँ राज्य सञ्चालन गर्न सक्छ। म यो सुझाव दिन चाहन्छु। सँगसँगै हामीहरू 50को दशकमा जन्मेको मान्छेहरू हो। हामीले 52देखि 62को बिचमा माओवादी र राज्य पक्षको लडाइँको पनि हामीलाई अनुभूति छ। 5 कक्षाको जाँच दिँदै गर्दाखेरि 2060 सालमा बेनीमा भिडन्त भएको थियो र चैतमा भएको भएर जाँच लेख्दै थियौँ हामी गाउँमा, बमबारी गोलाबारी खसालिदिएका थिए। हामी त्यो दिनहरू देखेर घरको गाउँको करेसामा खर्साको आवाज आउँदा पनि को आयो भनेर तर्सेर डराउनु पर्ने, रेडियो बिस्तारै लाउनु पर्ने दिनहरूबाट आएको मान्छे हो हामी। हामी भर्खरै कलेज सुरु गर्दाखेरि देशमा एकदम राजनीतिक लडाइँहरू, यो प्रदेशहरूको नाममा जाति जातिको बिचमा चाहिँ एउटा विभाजनको पनि शक्ति केन्द्र स्वार्थ समूहहरूले खोलेको समयको पनि हामी साक्षीहरू हौँ, होइन। त्यसपछिबाट छिमेकी राष्ट्रहरूले चाहिँ नाकाबन्दी, क्रूर नाकाबन्दी गर्दाको टाइमको पनि हामी साक्षीहरू हौँ, होइन। त्यो भएको भएर अब चाहिँ देशलाई धार्मिक रूपले चाहिँ यिनीहरूले विभक्त गर्न सक्छन्। एकदम संयमित हुनुपर्छ हामीहरू। मानव सेवा सबैभन्दा ठुलो धर्म हो र आफ्नो आस्थाको आधारमा सबैले धर्म मान्नुपर्छ। धर्म खरिद बिक्री गर्ने यसलाई चाहिँ लालचको विषय बनाउनु हुँदैन र धर्म कहिल्यै पनि मुद्दा होइन, धर्म भनेको विश्वास हो। हामीले अन्य ठाउँको पनि देख्न सक्छौँ। अबको एउटा स्टेप चाहिँ यस्तै यस्तै कुराहरू लिएर चाहिँ लफडा बनाउने हुनसक्छ र देशलाई चाहिँ असफल बनाउने, देशमा द्वन्द्व चाहिँ तपाईँको गृहयुद्धमा फसाउने चाहिँ नीति चाहिँ अबको दिनमा हुनसक्छ। त्यो कुरा हामी नेसनलिस्टहरूले, राष्ट्रवादी मान्छेहरूले बुझ्नुपर्छ र हामीले अन्धभक्त बनेर होइन, एकदम क्रिटिकल हामीले हिजोको दिनमा पार्टीभित्र पनि जेनजी आन्दोलन नेपालमा भएको थियो, यसको नैतिक जिम्मेवारी लिनको निम्ति हामीले पार्टीले भनेका थियौँ, नेताहरूले मान्नु भएन, होइन। हामीले नेतृत्व चाहिँ उहाँहरूलाई चाहिँ नलिनको निम्ति हामी चाहिँ उहाँहरूको एगेन्स्टमा हामी लडाइँ लडेका थियौँ, त्योमा पनि उहाँहरूले जबरजस्ती आउनुभयो र आज सारा समाजको सामान्य एउटा निकै कमजोर उपस्थितिको साथमा छ। त्यसैले समाजको सत्यभन्दा अर्को ठुलो धर्म केही हुँदैन, सत्यभन्दा ठुलो तर्क केही हुँदैन, होइन। यो कुरालाई चाहिँ हामीले मान्नुपर्छ र यो देश सफल हुनुपर्छ। निर्वाचनहरू रह्यो भने सपना भएको मान्छेहरू सबैलाई प्रतिस्पर्धा गर्नको निम्ति सधैँ मैदान रहनेछ। त्यसैले म प्रधानमन्त्री बालेन शाहलाई एकदम सुझाव दिन चाहन्छु कि तपाईँहरू धेरै नै संयमित हुनुहोस् र राज्य प्रणालीलाई सञ्चालन गर्दा यसले नागरिकलाई र आम जनताहरूलाई कतिको असर गर्छ भन्ने कुरालाई चाहिँ हरेक पटक सोचेर तपाईँहरू काम गर्नुहोस्। हामी रचनात्मक साथ सल्लाह र सुझावमा सधैँ हुनेछौँ। धन्यवाद।